यो भिडियो अहिले 12 क्लास पढिरहेका बच्चाहरूको लागि र उहाँहरूको पेरेन्ट्सका लागि हो, specially those who have been planning to pursue higher studies abroad after 12 class। 12 क्लासपछि बाहिर गएर पढ्ने सोच बनाएको बच्चाहरू र उहाँहरूको पेरेन्ट्सका लागि हो। यदि तपाईँलाई 12 क्लासपछि तपाईँको बच्चालाई बाहिर पठाउने सोच छ अथवा तपाईँ 12 क्लासपछि बाहिर जाने सोचमा हुनुहुन्छ भने इन्कम सोर्सको प्लानिङ गर्ने this is the high time। आजैबाट proper planning गरेर अगाडि बढ्नुभयो, स्यालेरी कति छ, बिजनेस कस्तो छ, बिजनेसमा ट्रान्जेक्सन कस्तो छ, ट्याक्स कस्तो छ, को कोबाट इन्कम सोर्सेसहरू म्यानेज गर्न सकिन्छ, यी सबै कुरा बुझेर अहिलेबाट तपाईँले प्लानिङ गर्नुभयो भने चाहिँ पछि गएर तपाईँको प्रोफाइल स्ट्रङ बन्छ। तपाईँले एकाडेमिकल्ली राम्रो रिजल्ट ल्याउनु छँदै नै छ, इङ्ग्लिस प्रोफिसियन्सी टेस्टमा पनि राम्रो ल्याउनुपर्छ। त्यसका लागि अहिलेबाट तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज इम्प्रुभमेन्टका लागि कम्तीमा दिनको आधी घन्टा दिनुहोस् न, छुट्याउनुहोस्। पढाइलाई नै प्रायोरिटीमा राख्नुहोस्, तर आफ्नो लिजर टाइमको जुन समय तपाईँ पढाइमा स्पेन्ड गर्नुहुन्न, सोसल मिडियामा स्पेन्ड गर्ने टाइममध्ये आधा घन्टा टाइम चाहिँ English language proficiency test improve गर्नतिर लाग्नुहोस्, जसले गर्दाखेरि पछि गएर तपाईँले अहिलेबाट इन्कम सोर्स प्लान गर्नुभयो, इन्कम सोर्स स्ट्रङ भयो, त्यसलाई प्रुभ गर्ने डकुमेन्ट्सहरू स्ट्रङ हुन्छ र इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी राम्रो हुँदाखेरि required English language proficiency test score पनि पुग्छ र तपाईँको अस्ट्रेलियाको यात्रा स्मुथ बन्छ। यदि अहिलेबाट प्लानिङ गर्नु भएन र तपाईँलाई चाहिने डकुमेन्ट्सहरू स्ट्रङ भइदिएन भने अस्ट्रेलिया प्रोसेसमा खर्च आउँछ 6-7 लाख रुपियाँ जतिको, नभए पनि 5-6 लाखको त कम्तीमा खर्च आउँछ नै, जुन खर्च तपाईँले रिकभर गर्न सक्नुहुन्न, त्यो चाहिँ जाने खर्च हो। यत्रो दुःख गरेर भिजा रिजेक्ट हुने सिचुएसनमा किन पुग्ने? अहिलेबाट तपाईँले प्रपरली, इफेक्टिभली प्लान गर्नुभयो भने you will be benefited र तपाईँको अस्ट्रेलियाको यात्रा सफल हुन्छ।